वास्तवमा तरङ्ग भनेको के हो? What is wave? तरङ्ग भनेको एउटा डिस्टर्बेन्स हो जहाँ एनर्जी ट्रान्सफर हुन्छ विथआउट मुभमेन्ट अफ पार्टिकल, अर्थात् पार्टिकलको वस्तुको मुभमेन्ट बिना त्यो वस्तुको एनर्जी ट्रान्सफर हुन्छ भने पछाडि त्यस्तो किसिमको डिस्टर्बेन्सलाई हामीले के भन्छौँ? तरङ्ग भनेर भन्छौँ। मानौ कोही जोड जोडले आवाज बज्यो, स्पिकर बज्यो, त्यो स्पिकर बज्दै गर्दाखेरि त्यो स्पिकर त्यही सरेर त हाम्रो कानमा आइपुगेको हुन्न। के हुन्छ? त्यो स्पिकरको डिस्टर्बेन्स हाम्रो कानमा आइपुग्छ without movement of this speaker. भने पछाडि यो तरङ्गभित्र हामीले के पढ्छौँ भने पछाडि प्रकाश भनेर पढ्छौँ। लाइट के हो त? लाइटका आफ्ना डिफिनेसनहरू छन्, हेर्नुहोस्। लाइट पार्टिकल पनि हो, अर्थात् लाइट कणहरू पनि हो, लाइट वेभ पनि हो। कहिलेकाहीँ लाइटले, प्रकाशले तरङ्गको जस्तो व्यवहार देखाउँछ भने कहिलेकाहीँ प्रकाशले पार्टिकल जस्तो व्यवहार देखाउँछ। तर आज हामीले चाहिँ तरङ्गको, प्रकाशको तरङ्गको जस्तो बिहेभियर, व्यवहार देखाउँदाखेरि त्यसका नियमहरू के के हुन्छन् भनेर हामीले अध्ययन गर्छौँ। अहिले चाहिँ तरङ्ग भनेको एउटा के disturbance where energy transform without movement of the particle, अर्थात् पार्टिकलको मुभमेन्ट बिना एनर्जी ट्रान्सफर हुने डिस्टर्बेन्सलाई हामीले के भन्छौँ? तरङ्ग भनेर भन्छौँ। प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा जाँदाखेरि त्यसको गति कम हुने र धेरै हुने हुन सक्छ माध्यम अनुसार। जस्तै हामीले जनरली स्पिड अफ लाइट कति भन्छौँ? स्पिड अफ लाइट कति भन्छौँ? 3 टाइम्स 10 को पावर 8 मिटर पर सेकेन्ड, अर्थात् एक सेकेन्डमा लाइट 3 टाइम्स 10 को पावर 8 भनेपछि 3 लाख किलोमिटरको स्पिडमा लाइट दौडिन्छ एक सेकेन्डमा। तर यो लाइट पानीमा आउने बित्तिकै यसको लाइट के हुन्छ? 2.24 टाइम्स 10 को पावर 8 मिटर पर सेकेन्ड हुन्छ। अर्थात् पानीमा यसको स्पिड घट्यो है। अर्थात् अझै यो तपाईँको चाहिँ मट्टीतेलमा, अल्कोहलमा जाँदै तपाईँको चाहिँ काँचमा, ग्लासमा यसको स्पिड हुन्छ 2 टाइम्स 10 को पावर 8 मिटर पर सेकेन्ड। ग्लासमा त यसको स्पिड अझै कम हुने रहेछ। भने पछाडि जुन त्यो वस्तुमा केही न केही त छ नि, जसले गर्दा त्यो वस्तुले लाइटको स्पिडलाई के गरिरहेको छ? घटाइरहेको छ। हेर्नुहोस् त, लाइटको स्पिडलाई घटाइरहेको छ। लाइटको स्पिड हुन्छ 3 लाख किलोमिटर पर सेकेन्ड। त्यस्तो स्पिडको लाइटलाई पनि त्यो मिडियममा, त्यो माध्यममा केही न केही छ जसले गर्दा त्यो प्रकाशको स्पिडलाई सम्म त्यसले के गरिरहेको छ? घटाइरहेको छ। भने पछाडि यसो हेर्दाखेरि फेरि जुन वस्तुको डेन्सिटी के हुन्छ? धेरै हुन्छ, त्यो वस्तुको तपाईँको चाहिँ नर्मल डेन्सिटी धेरै हुन्छ, त्यो वस्तु चाहिँ डेन्सर मिडियम अर्थात् सघन माध्यम भनेर पनि परिभाषित गर्न सकिन्छ। तर यो परिभाषाले मात्र पुग्दैन है, यो परिभाषाले मात्र पुग्दैन। किन भन्नुहुन्छ भने पछाडि मट्टीतेलको डेन्सिटी पानीको डेन्सिटी भन्दा के हुन्छ? कम हुन्छ। मट्टीतेल पानीमा तैरिन्छ, तर स्पिड अफ लाइट के हुन्छ? मट्टीतेलमा कम हुन्छ पानीको भन्दा। यसको अर्थ त अलिकति बेग्लै आयो नि, हो किन भन्नु त? त्यसैले हामीले के भन्छौँ हेर्नु त, सघन माध्यम डेन्सर मिडियम, अर्को रेयर मिडियम, यसलाई विरल माध्यम। हामीले सघन माध्यम, अर्थात् तपाईहरुले के बुझ्न पर्छ भने पछाडि यस्तो माध्यम जसमा कम्पेरेटिभली अर्थात् तुलनात्मक रूपमा, तर कम्पेयर हुनु पर्यो है, तुलना हुनु पर्यो, एउटादेखि अर्को तुलना हुनु पर्यो। कम्पेरेटिभली तुलनात्मक रूपमा अर्कोको भन्दा स्पिड अफ लाइट कम छ भने त्यो माध्यम डेन्सर मिडियम हो। जुन माध्यममा प्रकाशको स्पिड तुलनात्मक रूपमा कम छ भने त्यो माध्यम तुलनात्मक रूपमा डेन्सर मिडियम हो। अर्थात् जुन माध्यममा प्रकाशको गति तुलनात्मक रूप धेरै छ भने त्यो माध्यम त्यो रियर मिडियम हो, अर्थात् त्यो विरल माध्यम हो। अर्थात् जुन माध्यमले प्रकाशको गतिलाई घटाउन सक्छ, तुलनात्मक रूपमा घटाइरहेको छ, घटाउँछ भने पछाडि त्यस्तो माध्यमलाई हामीले के भन्छौँ? सघन माध्यम भन्छौँ। भने जुन माध्यममा प्रकाशको गति धेरै छ, तुलनात्मक रूपमा धेरै छ, त्यो माध्यममा हामीले के भन्छौँ? हामीले रियर मिडियम अर्थात् विरल माध्यम भन्छौँ। डेन्सर मिडियम र रियर मिडियम भन्ने आयो है। डेन्सर मिडियममा के हुने भयो भन्नु त? स्पिड अफ लाइट के हुने भयो? स्पिड अफ लाइट के हुने भयो? कम हुने भयो है, कम्पेरेटिभली है, कम्पेरेटिभली तुलनात्मक रूपमा स्पिड अफ लाइट के हुने भयो? हाई हुने भयो। के कम्पेरेटिभली है यो। यसको अर्थ के हो भने पछाडि मानौ प्रकाश यो हावा हो, यो के हो? काँच हो। हेर्नुहोस् त, प्रकाश हावाबाट काँचमा जान लाग्छ भने यसमा प्रकाशको गति जति छ, यो काँचमा प्रकाशको गति के हुनुपर्छ? कम हुन्छ भने काँच के हो? काँच के हो? ग्लास के हो? तुलनात्मक रूपमा हावाभन्दा डेन्सर हो। तुलनात्मक रूपमा कम्पेरेटिभली the density अर्थात् glass is denser medium than air, हावा है। अब जसमा स्पिड अफ लाइट थोरै छ, लो छ, त्यसलाई हामीले के मिडियम भन्यौँ? Denser medium. जसमा speed of light comparatively high छ, हामीले त्यसलाई के भन्यौँ? रेयर मिडियम भन्यौँ। हेर्नुहोस्, नोट भनेको धेरै लामो हुनुहुन्न, तपाईँहरूले बुझ्ने तरिकाको नोट हुनुपर्छ है। कसरी बुझ्नुहुन्छ नोट आफै बनाउनुहोस्, बुझाउने काम मेरो। अब हेर्नुहोस् त, स्पिड अफ लाइट त हावामा वा भ्याकुममा त 3 टाइम्स 10को पावर 8 मिटर पर सेकेन्ड छ। यत्रो स्पिडलाई सुद्धा के गरिरहेको छ? कम गरिरहेको छ, रोक्न सफल भएको छ भन्नुहुन्छ भने यो भनेको के हो त? के यो भनेको बढी डेन्सिटी भएको वस्तु भन्न खोजेको हो? होइन है। किन होइन भन्नुहुन्छ भने पछाडि यहाँ एउटा टर्म आउँछ अप्टिकल डेन्सिटी। के टर्म आउँछ रे? Optical density. यो अप्टिकल डेन्सिटी भने के हो बुझ्न जरुरी छ है। अर्थात् ती वस्तुका एटममा यस्तो किसिमको तपाईँको चाहिँ कम्पोजिसन छ, केमिस्ट्री यस्तो किसिमको तपाईँको चाहिँ त्यहाँ अणुहरू एरेन्जमेन्ट भएका छन्, अर्थात् त्यो यस्तो किसिमको क्यारेक्टर छ त्यो एटमभित्र, जसले लाइट भने त इलेक्ट्रोम्याग्नेटिक वेभ हो है। यो फेरि नयाँ के टर्म आयो भन्नुला तपाईँहरूले, यो पछि तपाईँहरूले चाहिँ बिएससी एमएससी पढ्दै जाँदाखेरि तपाईँको चाहिँ थाहा पाउनुहुन्छ। लाइट भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ अर्थात् यो रेडिएसन हो, विकिरण हो है। यसको इलेक्ट्रोम्याग्नेटिक अर्थात् यहाँ इलेक्ट्रिक र म्याग्नेटिक दुइटै क्यारेक्टर लाइटभित्र हुन्छ भने पछाडि त्यो एनर्जी, लाइटको एनर्जीलाई सोच्ने, एब्जर्ब गर्ने एटम त्यो सब्सट्यान्सभित्र कति छ त्यसको आधारमा त्यो सब्सट्यान्स डेन्सर छ कम्पेरेटिभली, त्यो सब्सट्यान्स रियर छ कम्पेरेटिभली, त्यहाँबाट डिटरमाइन हुन्छ। यसको अर्थ के हुन्छ भने पछाडि त्यो सब्सट्यान्सको बनावट, नेचर कस्तो छ भन्ने कुराले भर पर्छ, न कि त्यो डेन्स अर्थात् त्यो तपाईँको चाहिँ त्यसको डेन्सिटी कति छ।
नर्मल डेन्सिटीको कुरा छैन है, अप्टिकल डेन्सिटी कुरा गर्छ। अर्थात् त्यो सब्सट्यान्सको एटममा अप्टिकल डेन्सिटी धेरै भएका एटमहरू छन् कि अप्टिकल डेन्सिटी कम भएका एटमहरू छन्, त्यसले त्यो सब्सट्यान्स डेन्सर मिडियमको छ कि लोवर मिडियमको छ भन्ने कुरा डिटरमाइन गर्छ। किन डिटरमाइन गर्छ भन्नुहुन्छ भने पछाडि light is electromagnetic wave है, एनर्जी। अर्थात् लाइट के हो? विद्युत चुम्बकीय वेभ शक्ति हो, तरङ्ग हो, इलेक्ट्रोम्याग्नेटिक वेभ छ। अर्थात् यो भित्र त्यो इलेक्ट्रोम्याग्नेटिक अर्थात् त्यो इलेक्ट्रिक र म्याग्नेटिक एनर्जीलाई त्यो सब्सट्यान्सभित्रको एटमले कतिको एब्जर्ब गर्न सक्छ, शक्तिलाई कतिको खाइदिन सक्छ, त्यसको आधारमा त्यो मिडियम डेन्सर हुने कि रियर हुने भन्ने कुरा डिटरमाइन गर्छ। क्लियर छ? जुन मिडियममा अप्टिकल डेन्सिटी धेरै भएका, क्यापासिटी धेरै भएका एटमहरू छन्, तिनीहरू डेन्सर मिडियम हुन्, जसले लाइटलाई के गर्छ, लाइटको स्पिडलाई के गर्छ, स्लो बनाउँछ। जुन मिडियममा कम्प्लिटली लाइटको स्पिड के छ, हाई छ, त्यो मिडियम के हुन्छ, रियर मिडियम हुन्छ। रिफ्र्याक्सन अफ लाइट हामीलाई के थाहा छ भन्नुहोस् त? मानौ प्रकाश एउटा मिडियमबाट अर्को मिडियममा जान खोजिरहेछ है। मानौ लाइट एउटा मिडियमबाट है, हावा अर्थात् इम्टीबाट, एयरबाट यो ग्लास मिडियमबाट यो मिडियममा जान खोजिरहेको छ है। अब हामीलाई के थाहा छ भन्नुहुन्छ भने स्पिड अफ लाइट हावामा भन्दा ग्लासमा के हुन्छ, कम हुन्छ। स्पिड अफ लाइट के हुन्छ भन्नु त? Speed of light at के air is greater than speed of light at glass. अर्थात् प्रकाश हावामा भन्दा काँचमा के हुन्छ, बिस्तारै हिँड्छ। लगभग 2.25 मिटर स्क्वायरको दरमा यो रेटमा यो हिँड्छ यसको भेलोसिटी। अर्थात् जुन मिडियममा तपाईँ स्लो हिँड्नुहुन्छ, एउटा मिडियममा तपाईँ बेसै गरी आउनुभयो, दौड्नुभयो, आउनुभयो, छिर्नुभयो, स्पिडले छिर्नुभयो, अनि तपाईँ अर्को मिडियममा बिस्तारै छिर्नुभयो भने त्यहाँ तपाईँको स्पिड मात्र होइन, तपाईँको डाइरेक्सन पनि चेन्ज हुन्छ है। तपाईँ स्पिडले एउटा मिडियममा छिर्नुभयो भने तपाईँको सुरुको स्पिडले धेरै, पछिको स्पिड कम भइरहँदाखेरि तपाईँको स्पिड मात्र होइन, तपाईँको डाइरेक्सन पनि चेन्ज हुन्छ। त्यसैले हामीले के भन्छौँ भने पछाडि लाइट जब एउटा मिडियमबाट अर्को मिडियममा टेन्ड टु ट्राभल गर्छ अर्थात् जान खोज्छ, त्यति बेला लाइट के हुन्छ, बेन्ड गर्छ, लाइट बाङ्गिन्छ है। लाइट के गर्छ, बाङ्गिन्छ। अब जब लाइट बाङ्गिन्छ हो, त्यही बाङ्गिएको लाइटलाई नै हामीले के भन्छौँ, रिफ्र्याक्सन अफ लाइट, अर्थात् त्यो प्रक्रियालाई। जब light one medium to another medium tend to travel, अर्थात् जब लाइट एउटा मिडियमबाट अर्को मिडियममा ट्राभल गर्न खोज्छ, जान खोज्छ, त्यति बेला लाइट के गर्छ, बेन्ड गर्छ, बाङ्गिन्छ। हो, त्यही बाङ्गिने प्रक्रियालाई हामीले के भन्छौँ, रिफ्र्याक्सन अफ लाइट भनेर भन्छौँ है। क्लियर छ? अब यो रिफ्र्याक्सन अफ लाइट हामीले बुझिसके पछाडि रिफ्र्याक्सन अफ लाइटका केही फन्डामेन्टल नियमहरू छन् है, यो कुरा हामीले बुझ्नुपर्छ। जस्तै मानौ एउटा लाइट, हेर्नु त, एउटा लाइट के छ यहाँ, एयरबाट ग्लासमा ले ray of light tend to enter air to glass है, एयरबाट ग्लासमा जान खोजिरहेको छ भने पछाडि यहाँ यसको स्पिड धेरै, यहाँ यसको स्पिड के कम भनेपछि यहाँ यसको स्पिड कम हुने बित्तिकै यो के हुन्छ, यो हल्का बेन्ड हुन्छ, बेन्ड भएर जान्छ है। यो के हुन्छ, बेन्ड भएर जान्छ।
हो, यही प्रक्रियालाई हामीले के भन्छ? रिफ्र्याक्सन अफ लाइट भन्छौँ। भने पछाडि यसका केही नियमहरू हुन्छन् है, त्यो नियमलाई हामीले अध्ययन गर्छौँ। र फेरि यो ग्लासदेखि, यो त ग्लास त के हो? डेन्सर मिडियम हो, यो रेयर मिडियम हो, यो डेन्सर मिडियम हो, यो फेरि के हुन्छ? रेयर मिडियम हुन्छ। अर्थात् यो फेरि डेन्सर मिडियम टु फेरि रेयर मिडियम आउन खोज्दैछ नि। अर्थात् यी when a light try to travel from one medium to another medium, it bends, यो बाङ्गिन्छ। भनेपछि यहाँ के हुन्छ भने डेन्सर मिडियमबाट फेरि रेयर मिडियममा आउन खोजिरहेको छ कि छैन? छ नि। यो फेरि के हुन्छ? यो फेरि के हुन्छ? फेरि बेन्ड हुन्छ, फेरि बाङ्गिन्छ। केही टर्महरू छन् हामीसँग, त्यो हामीले चाहिँ कम्पलसरी छ टु नो। ल हेरौँ त, यो लाइट जब हावाबाट यो ग्लासमा ट्राई टु के तपाईँको चाहिँ इन्टर, अर्थात् हामी चाहिँ जब प्रवेश गर्न खोजिरहेको छ, यो प्रवेश गर्नभन्दा पहिला यो लाइटलाई हामीले के भन्छौँ? Incident ray. Let A B C D, clear छ? अर्थात् यो लाइट कुनै मिडियममा इन्टर गर्नभन्दा पहिलाको लाइट, बाङ्गिनुभन्दा पहिलाको रे अफ लाइटलाई हामीले के भन्छौँ? इन्सिडेन्ट रे। अब यसलाई हामीले आपतित किरण पनि भन्छौँ नेपालीबाट। त्यस पछाडि जब लाइट अर्को मिडियममा इन्ट्री गर्छ, जब लाइट बाङ्गेर अर्को मिडियममा छिर्छ, त्यस पछाडि त्यो बाङ्गिएको लाइटलाई हामीले के भन्छौँ? रिफ्र्याक्टेड रे, यसलाई आवर्तित। जब लाइट यो मिडियमबाट फेरि इनिसियल मिडियममा आउन खोज्छ, त्यति बेला यो फेरि बाङ्गिन्छ, अनि यो लाइट, यो रे अफ लाइटलाई हामीले के भन्छौँ? इमर्जेन्ट, यसलाई इमर्जेन्ट। अब एकचोटि फेरि हेर्नुहोस् त, अब हामीले यसलाई हेरौँ त, यो न यसलाई अर्थात् इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र यसलाई हामीले के भन्छ? 90 डिग्री बनाएको छ यसले। They lies at a same plane, अर्थात् इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल केसमा छन्? They are lie at a same plane, यिनीहरू सेम प्लेनमा छन्। अर्थात् हामीले के भन्न सक्छौँ? इन्सिडेन्ट रे, इन्सिडेन्ट रेलाई एबी, यसलाई बिसी, यसलाई सी र डी है। के भन्न सक्छौँ हामीले? Incident ray, normal and refracted ray lie at a same plane, अर्थात् एउटै समतल सतहमा तिनीहरू पर्दछन्। क्लियर छ? अब अर्को हामीले चाहिँ यसलाई भन्छौँ हामीले नर्मल है, यसलाई भन्छौँ हामीले नर्मल। त्यस पछाडि यसले इन्सिडेन्ट रेले नर्मलसँग बनाएको कोणलाई भन्छौँ इन्सिडेन्ट एङ्गल, यसलाई भन्छौँ एङ्गल I, अर्थात् एङ्गल अफ इन्सिडेन्ट। अब यो रिफ्र्याक्टेड रेले अर्थात् आवर्तित किरणले यो नर्मलसँग बनाएको कोणलाई हामीले भन्छौँ आर, एङ्गल अफ रिफ्र्याक्सन। अब यो इमर्जेन्ट किरणले यो अर्को नर्मलसँग बनाएको कोणलाई हामीले भन्छौँ इमर्जेन्ट एङ्गल। अब एउटा लास्ट टर्म छ लेटरल सिफ्ट। हेर्नुहोस् त, लेटरल सिफ्ट भनेको के हो? यो सुरुमा यसको लाइट के छ हेर्नुहोस् त, नबाङ्गिँदै एबी, बाङ्गिसरी के भयो? सी र डी। अब इमेजिन गर्नुहोस्, यो यदि नबाङ्गिएको भए, अर्थात् यो विभिन्न मिडियममा प्रवेश गर्दै बाहिर नआएको भए यो कहाँबाट जान्थ्यो? क्लियर छ? अब भन्नु त यो कति बाङ्ग्यो त, कति सिफ्ट भयो त? यदि यो मिडियम नभइदिएको भए यो यहाँबाट जान्थ्यो, मिडियम भएर यो यहाँबाट गयो भने कति सिफ्ट भयो? यति डिस्टेन्स के भयो? सिफ्ट भयो। यसलाई हामीले भन्छौँ ल्याटरल सिफ्ट। अर्थात् इमर्जेन्ट रेले इनिसियल एङ्गल, सरी, इन्सिडेन्ट रेको इन्सिडेन्ट रेसँग बनाएको डिस्टेन्सलाई हामीले के भन्छौँ? ल्याटरल सिफ्ट भनेर भन्छौँ। The perpendicular distance between emergent ray and incident ray is called lateral shift. अर्थात् ल्याटरल सिफ्ट र इन्सिडेन्ट रे बिचको लम्ब दूरीलाई हामीले के भन्छौँ? ल्याटरल सिफ्ट भनेर भन्छौँ। अर्थात् हामीले the perpendicular distance between incident ray and lateral and emergent ray is called ल्याटरल अर्थात् हामीले ल्याटरल सिफ्ट भनेर पनि थाहा पायौँ। यिनी चाहिँ के हुन् त? यिनी चाहिँ रिफ्लेक्सन अफ लाइटका इम्पोर्टेन्ट टर्महरू हुन्। यिनी हामीले चाहिँ कम्पलसरी जान्नै पर्छ है। Incident ray, reflected ray, emergent ray, normal, angle of incidence, angle of refraction, emergent, angle of emergent अनि अर्को ल्याटरल सिफ्ट, यी कुराहरू हामीले थाहा पाउनै पर्छ। क्लियर छ? Law of Snell, Snell's law of reflection अर्थात् विलब्रोड स्नेल भन्ने साइन्टिस्टले ड्राइभ गरे हुनाले हामीलाई स्नेलको ल भनेर भन्छौँ। अर्थात् हामीले यसबाट के थाहा पाउँछौँ भन्नुहुन्छ भने पछाडि when light travel try from one medium to another medium, when a light travel from one medium to another medium, if a light travel from यो rare medium to denser medium छ भने, rare medium to denser medium, denser medium छ भने it's bends toward the normal है। अर्थात् लाइट है रेयर मिडियमदेखि के डेन्सर मिडियम, यसलाई सघन मिडियममा ट्राभल गरेको छ, जाँदैछ भने it bends बाङ्गिन्छ नर्मलतिर है। हेर्नुहोस् त, रेयर मिडियमदेखि डेन्सर मिडियममा लाइट ट्राभल गरिरहेको छ भने पछाडि यो कता बाङ्गिन्छ? यो बाङ्गिन्छ नर्मलतिर। And another is denser medium सघनदेखि rare medium विरल मिडियममा जाँदैछ भने it bends toward the away from the normal, अर्थात् नर्मलदेखि टाढा। ओके, यो कुरा बुझ्यौँ। Ray of light if it travel from rare medium to denser medium, it bends toward the normal. When a ray of light try to travel from denser medium to rare medium, it bends away from the normal. अर्थात् rare medium to denser medium जाँदैछ भने यो नर्मलतिर बाङ्गिन्छ, डेन्सर मिडियमदेखि रेयर मिडियमतिर जाँदैछ भने के हुन्छ? नर्मलदेखि टाढा बाङ्गिन्छ, जस्तो अघि हामीले पढेका थियौँ। रेयर मिडियम डेन्सर मिडियम आयो, नर्मलतिर बाङ्गियो हो। अब यो denser medium to rare medium जाँदा पनि नर्मलदेखि कता बाङ्गियो? टाढा बाङ्गियो। देख्नुभयो? क्लियर छ? यो हामीले थाहा पाउनु पर्यो है। अब हामीले अर्को कुरा के थाहा पाउनु पर्छ भने पछाडि 2 नम्बरमा नर्मल इन्सिडेन्ट रे आपतित किरण and another is refracted ray आवर्तित किरण lies at same plane surface है, lie at same plane surface अर्थात् यिनीहरू एउटै समतल सतहमा पर्दछन् है। क्लियर छ? अब अर्को हामीसँग छ, हेर्नुहोस् त, इन्सिडेन्ट रे, नर्मल र के रिफ्र्याक्टेड रे अर्थात् आवर्तित किरण lie at a same plane है, एउटै समतल सतहमा परेको छन्। हेर्नुहोस् त, छन् नि, यो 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 र के यो एउटै समतल सतहमा छन्। क्लियर छ? नर्मल यो यो एउटै समतल सतहमा छन्, यही भन्न खोजेको यो। अब त्यस्तै गरेर हामीसँग अर्को हामीसँग चाहिँ इम्पोर्टेन्ट हामीसँग एउटा चाहिँ ल छ। अब हामीले स्नेलले के भन्नुभयो भने यो इन्सिडेन्ट रेले अर्थात् आपतित किरणले नर्मलसँग बनाएको कोणलाई हामीले एङ्गल इन्सिडेन्ट I भन्छौँ। यो रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको कोणलाई हामीले आइआर भन्छौँ। भने पछाडि उहाँले जहिले विचार गर्नुभयो है, जहिले विचार गर्नुभयो, यसलाई तपाईँको चाहिँ विचार गर्नुभयो उहाँले, यसरी हान्दाखेरि पनि यसरी हान्दाखेरि पनि जताबाट भए पनि एङ्गल अफ इन्सिडेन्ट I र एङ्गल अफ रिफ्र्याक्टेड आर अर्थात् sine I divide by sine R is equal constant है। अर्थात् यसको साइनको भ्यालु र यसको साइनको भ्यालुलाई, यसको साइनको भ्यालुलाई यसको साइनको भ्यालुले डिभाइड गर्नुभयो भने जहिले पनि के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। कुनै सर्टेन सब्जेक्ट के अरे सब्सट्यान्सको लागि, कुनै एउटा सर्टेन मेटेरियलको लागि I divide by are, त्यसको sine I divide by sine R गऱ्यो भने त कन्स्ट्यान्ट आउँछ एउटै, केही फरकै छैन। मानौ काँचमा लाइटलाई यसरी हान्नुहोस्, चाहे यसरी हान्नुहोस्, चाहे यसरी हान्नुहोस्, एङ्गल अफ I र एङ्गल अफ are, I र आरको साइनको रेसियो जहिले पनि के आयो? कन्स्ट्यान्ट आयो, एउटै आयो। हो, यो एउटैलाई उहाँले नाम दिनुभयो म्यु। म्यु अर्थात् यसैलाई उहाँले अर्को नाम दिनुभयो रिफ्र्याक्टिभ इन्डेक्स। Mu is refractive index. म्युलाई हामीले के भन्नुभयो उहाँले? रिफ्र्याक्टिभ इन्डेक्स भन्नुभयो। अर्थात् कुनै सर्टेन सब्जेक्टको सरी सब्सट्यान्सको लागि, मेटलको लागि त्यसको angle of incident, sine of angle of incident, sine of angle of रिफ्र्याक्सनको value चाहिँ के आयो? कन्स्ट्यान्ट आयो है, अचर आयो, एउटै आयो। अर्थात् त्यसको भ्यालुलाई नाम दिनुभयो रिफ्र्याक्टिभ इन्डेक्स। अर्थात् कुनै एउटा सर्टेन सब्सट्यान्सको रिफ्र्याक्टिभ इन्डेक्स यति हुन्छ भन्नुको अर्थ के हो? साइन I र साइन आरको रेसियोको भ्यालु हो त्यो भनेको है, यो कन्स्ट्यान्ट हुन्छ। हो, यो नियमलाई नै इक्जाममा कहिलेकाहीँ स्नेलको नियम भनेर भन्न सक्छ। तपाईँले यो कुरा बुझ्न जरुरी छ। ल, यसलाई कपी गर्नु। ल, अब भन्नु त रिफ्र्याक्टिभ इन्डेक्स भने के रहेछ भन्नुहुन्छ भने पछाडि हेर्नुहोस् त, अर्थात् हामीले के फाइन्ड आउट गऱ्यौँ? साइन I sine are को भ्यालु कन्स्ट्यान्ट हुन्छ। यसलाई नै हामीले के भन्छौँ? रिफ्र्याक्टिभ इन्डेक्स भनेर भन्छौँ। अब यो भने अर्को पनि एउटा परिभाषा छ, हावा वा शून्यमा प्रकाशको गति कुनै माध्यममा प्रकाशको गति अर्थात् speed of light at a air or vacuum divide by speed of light at any medium. अब यति कुरा हामीले थाहा पाइसके पछाडि हामीले के बुझ्न जरुरी छ भने पछाडि अघि हामीले हेरौँ त वेग, स्पिड एन्ड रिफ्र्याक्टिभ इन्डेक्स है। अर्थात् हामीले के बुझ्न पर्छ भने पछाडि जुन वस्तुको रिफ्र्याक्टिभ इन्डेक्स के छ, धेरै छ है, त्यो वस्तुमा स्पिड अफ लाइट के हुन्छ, कम हुन्छ, अर्थात् धेरै बेन्ड हुन्छ लाइट। बेन्ड कसरी हुन्छ मैले पढाइसकेको छु। बेन्ड भइसके पछाडि त्यसको के हुन्छ भन्नु पछाडि स्पिड के हुन्छ, कम भएपछि बेन्ड हुन्छ है जनरली। अर्थात् हामीले के बुझ्नुपर्छ भने पछाडि रिफ्र्याक्टिभ इन्डेक्स है धेरै भएका मेटेरियलहरूको स्पिड अफ लाइट चाहिँ के छ, त्यो भित्र कम छ। लाइक जस्तै डायमन्ड हिरालाई हेरौँ, हिराको स्पिड कति छ भन्नुहोस् त? हिराको स्पिड 1.24 टाइम्स 10 को पावर 8 मिटर पर सेकेन्ड, तर यसको रिफ्र्याक्टिभ इन्डेक्स कति? 2.24 हाई है। यसको रिफ्र्याक्टिभ इन्डेक्स 2.24 हाई छ, यसको रिफ्र्याक्टिभ इन्डेक्स हाई छ, यसको रिफ्र्याक्टिभ इन्डेक्स थोरै छ। यो चाहिँ एक्सपेरिमेन्टली प्रमाणित कुरा हो है। जस्तै है ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ 1.5, यस स्पिड हुन्छ 2 टाइम्स 10को पावर 8 मिटर पर सेकेन्ड। अब त्यस्तै गरेर वाटर, पानीको हेर्नुहोस् त 1.33 हुन्छ भने यसको रिफ्र्याक्टिभ इन्डेक्स 1.33 छ भने यसको रिफ्र्याक्टिभ इन्डेक्स छ हामीसँग 2 पोइन्ट। जसको रिफ्र्याक्टिभ इन्डेक्स सबैभन्दा कम छ त्यसको स्पिड अफ लाइट सबैभन्दा धेरै छ। भने पछाडि यसबाट हामी के फाइन्ड आउट गर्छौँ भने पछाडि refractive index is inversely proportional to व्युत्क्रमानुपातिक relation with speed of light है, स्पिड अफ लाइट।